नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाको साथ म पनि यहाँ सन्चै छु। मेरो चाहिँ अब घरमा भनौँ न जे होस् फिफा चाहिँ अब रेस्टमा होइसिन्छ। सानो अपरेसन छ भनेर मैले भनिसकेको छु। त्यस्तो डराउनु पर्ने त छैन खासै होइन। अब फ्राइडे मात्रै थाहा हुन्छ कस्तो किसिमको अपरेसन हो भनेर। अब डक्टरले त एकदमै सानो भन्नुभएको छ, अब हामीलाई पनि थाहा छैन। अनि त्यसपछि हजुरहरूले चाहिँ एकदमै फिफालाई चाहिँ के भएको, गेट वेल सुन भनेर लेख्नुभएको थियो होइन। अहिलेसम्म चाहिँ अब रेस्टमै होइसिन्छ, त्यस्तो केही उ नगर्नु, घरमै रेस्टमा राख्नु। फेरि फिफालाई सुगर प्रेसर पनि छ होइन, अनि त्यो पनि अलिकति कन्ट्रोलमा गर्नुपर्छ भनेर मैले चाहिँ फिफालाई चाहिँ एकदमै रेस्टमा राखेको छु कि केही गर्न ओर्न पनि दिएको छुइनँ, कहीँ जान पनि दिएको छुइनँ। अनि खानाहरू पनि सादा सादा खाना दिइराखेको थिएँ। अनि आज चाहिँ वाक्क लागेछ कि क्या हो। अनि आज चाहिँ मलाई कस्तो के अरे घरमै बनाएको छोइला अनि भटमास साँधेर चिउरासँग कस्तो खान मन लागेछ भनेछु होइन। अब त्यति भनेपछि त खाना नदिने कुरा आउँदैन। अनि अब मैले के गर्ने, बाहिरबाट मगाउने कुरा आउँदैन। अनि घरमा यसो फ्रिज खोलेर हेरेको त अलिकति चिकन देखेँ। अनि त्यसलाई चाहिँ मजाले बोइल गरेँ होइन। अनि बोइल गरिसकेपछि चाहिँ यो अनि मैले चाहिँ यो भाँडामा चाहिँ मजाले यसलाई सेकाएँ होइन यसरी। अब यसलाई चाहिँ म चाहिँ मसिनो मसिनो टुक्रा गरेर काटेर अनि घरमै होममेड छोइला बनाइदिन्छु। यो चाहिँ यतिको भएको छ, यो कालो कालो भएको चाहिँ अहिले म खुर्किन्छु यसलाई, यो सबै जान्छ होइन। अनि अब यो मात्रै खानेकुरा आउँदैन, अनि मलाई भटमास पनि है भनेर भनिसकेको छ। अनि त्यही भएर चाहिँ घरमा थोरै भटमास थियो, अनि मैले चाहिँ यो भटमास भुटेर अब यसलाई चाहिँ मजाले हरियो लसुन हालेर मैले चाहिँ यहाँनिर बाँदरले सबै उखेलिदिएर मैले चाहिँ यो सबै लिएर आएको छु। अब यो हालेर चाहिँ मजाले फिफालाई बनाइदिन्छु। अब चाहिँ मैले चिकनलाई चाहिँ मजाले सानो सानो टुक्रामा काटिसकेको छु, केस्रा केस्रा पारेर। अब अनि यसलाई चाहिँ मैले बोइल गर्दाखेरि चाहिँ नुन अलरेडी हालिसकेको छु, त्यही भएर यो चाहिँ नुनिलो नुनिलो छ। अब एकछिनपछि यसलाई चाहिँ प्याज स्याज हाल्दाखेरि चाहिँ धेरै नुन हालिरहन पर्दैन। ल अब चाहिँ मेरो छोइलाको र भटमासको लागि चाहिँ मेरो सामान रेडी भइसकेको छ। यहाँ छ हरियो खुर्सानी, यहाँ छ बारीको हरियो धनियाँ, यो पनि बारीकै लसुन होइन, अनि कागती, यो चाहिँ बारीको होइन बजारको हो। अनि यहाँ छ प्याज, अनि यहाँ लसुन, यहाँ अदुवा रेडी भइसकेको छ। अब यसलाई चाहिँ म खानुभन्दा आधा घन्टा अगाडि मात्रै यसलाई म मिक्स गर्छु। अहिले चाहिँ रेडी गरेर राखेको हो। अब चाहिँ म साँध्न गइरहेको छु। ल अब चाहिँ म यो साँध्न गइरहेको छु। मैले चाहिँ यो राखिसकेँ। अब यसमा चाहिँ प्याज, थोरै हरियो खुर्सानी, थोरै धनियाँ र थोरै लसुन। अब चाहिँ यसमा मैले चाहिँ एक चम्चा नुन, एक चम्चा क्रस पेपर पिरोको लागि राखेँ। अब चाहिँ यसमा चाहिँ आधी कागती निचोरिदिने अनि झानिदिनुपर्छ। यो चाहिँ मैले कराई बसालिसकेको छु। अब चाहिँ यहाँ रेडी भइसकेको छ। अब चाहिँ यसलाई यहाँ झानिदिने। ल अब चाहिँ होममेड छोइला रेडी भइसकेको छ। अब चाहिँ म भटमास साँध्न गइरहेको छु। यसमा सबै कुरा राखिसकेँ। अब यसमा चाहिँ थोरै नुन र धुलो खुर्सानी हालेर मिक्स गरिदिने अनि थोरै कागती निचोरेर चाहिँ तोरीको तेल राखिदिने। ल अब चाहिँ यो पनि रेडी भयो। यो चाहिँ धेरै छैन, थोरै छ, भटमासै थिएन। अब चाहिँ मेरो रेडी भइसकेको छ। यहाँ छ छोइला अनि यहाँ छ भटमास। अनि मैले चाहिँ यहाँनिर चिउरा पनि रेडी गरिसकेको छु, चिउरासँग खाने भनेर। हस्पिटलमा गएपछि त एकदम अब डक्टरले जे जे भन्नुहुन्छ त्यही त्यही खानुपर्छ नि त। अनि जानुभन्दा अगाडि चाहिँ यसो स्पाइसी अलिकति मिठो खाइहालौँ भनेर चाहिँ आज बनाइदिएको। यो चाहिँ फिफाको हो। अरू त खासै के पनि छैन बनाएको मैले, सिर्फ यति मात्रै हो। ल यहाँ चाहिँ फिफा होइसिन्छ। हेलो।
अनि फिफालाई चाहिँ आज छोइला खान मन लाग्यो अरे होइन। अनि फिफालाई के भएको के भन्दै होइसिन्थ्यो कि सबैजनाले। अनि फिफालाई अहिले चाहिँ त्यस्तो खासै छैन। अब पर्सि शुक्रबार डक्टर कहाँ गएपछि चाहिँ होइन, डक्टरले चाहिँ सानो अपरेसन छ भन्नुभएको छ। अब तर अब पहिला गएर चाहिँ भेट्नुपर्छ, अनि के हो भन्ने कुरा चाहिँ हजुरहरूलाई चाहिँ हामी पछि भन्छौँ। अनि त्यसपछि चाहिँ अब त्यहाँ गइसकेपछि चाहिँ अब फिफालाई चाहिँ एकदमै परेजमा बस भन्छ डक्टरले होइन। अब एन्टिबायोटिकहरू के दिएको हुन्छ। अनि त्यही भएर चाहिँ आज चाहिँ फिफालाई चाहिँ छोइला भटमास खान मन लाग्यो भनेपछि अनि त्यही भएर चाहिँ मैले चाहिँ होममेड छोइलाहरू बनाइदिएको छु, बाहिरको चाहिँ होइन। अनि कस्तो छ बुढा?
मिठो हो।
हो, त्यो होममेड छोइला मिठो छ?
गजब मिठो।
अनि हजुरलाई सोधिराख्नु भएको थियो कि ला फिफा के भएको, फिफालाई
यो त्यस्तो सिरियस के होइन, साधारण अब जिन्दगीमा उतार चढाव भइ नै हाल्छ।
त्यस्तो भइ नै हाल्छ होइन। त्यस्तो एकदमै वरी गर्नुपर्ने चाहिँ छैन, हजुरहरूले चिन्ता लिनु पर्दैन। तर त्यही पनि thank you so much हजुरहरू सबैजनाले चाहिँ फिफालाई चाहिँ एकदमै गेट वेल सुन, चाँडै निको होस् भन्नुभएको छ होइन। अब फिफा चाँडै नै निको हुन्छ। ल इन्जोय बुढा। भिडियो बनाउने पनि मन इच्छै छैन होइन, घरको मेन मान्छेलाई नै सन्चो नभइसकेपछि चाहिँ धेरै गाह्रो हुँदो रहेछ। हजुरहरूले चाहिँ किन भिडियो आएन भन्ठान्नुहुन्छ भनेर मात्रै हो मैले भिडियो बनाएको। अनि अब त्यही पनि म हजुरहरूलाई चाहिँ अपडेटहरू म दिइरहन्छु के भएको भन्ने कुरा होइन। अब अहिले एक्ज्याक्टली यही भनेर चाहिँ थाहा छैन। अब ट्रिटमेन्ट सुरु पनि गरेको छैन, अहिले चाहिँ रेस्टमै हुनुहुन्छ। सानो ऊ चाहिँ भन्नुभएको छ, अपरेसन भन्दाखेरि पनि चिरफार त्यस्तो त्यो एनेस्थेसिया दिएर सुँघाउने पेट चिरफार त्यस्तो के पनि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यही पनि डर त भइहाल्छ नि, मान्छेलाई हात काट्दाखेरि त डर लाग्छ भनेपछि त अब त्यो त अब डक्टरले भनिसके। अब फेरि एक त अब फिफालाई सुगर प्रेसरहरू छ नि त, अनि त्यसले गर्दाखेरि गाह्रो भएको। अनि अब हेरौँ, अब भगवान् सम्झिनु बाहेक अरू त के नै छ र होइन। राम्रो होस्, शीघ्र स्वास्थ्य लाभ होस्, त्यही नै भन्न चाहन्छु म पनि होइन। ल अब आजको भिडियो चाहिँ म हजुरहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरूले मलाई यसरी नै माया, सपोर्ट, आशीर्वाद होइन दिइरहनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।